दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। प्राइम कर्पोरेटमा हामी आज नेपाल धितोपत्र बोर्ड नेतृत्वविहीन अवस्थामा रहेको छ र अर्थमन्त्री विष्णु पौडेलले यो अवस्था धेरै दिन राख्न नहुने बताए पनि धितोपत्र बोर्डले कहिलेसम्म चाहिँ नेतृत्व पाउँछ, सँगसँगै शेयर बजारसँगै अन्य बजारहरू किन चलायमान बन्न सकिरहेको छैन र यता धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न विधेयक बनेको विधेयक 2081 संघीय संसदमा पुगेको छ र यिनै विषयमा केन्द्रित रहेर आज हामी प्राइम कर्पोरेटमा कुराकानी गर्नेछौँ। अबको सेयर मार्केटको भविष्य के कस्तो रहेको छ लगायत विविध विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ हाम्रो अतिथि हुनुहुन्छ पूर्व कार्यकारी निर्देशक नेपाल धितोपत्र बोर्ड निरज गिरी हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
हस्, धन्यवाद सङ्गीताजी।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सङ्गीताजी।
अब तपाईँ यतिखेर भनौँ न यो अवस्थामा पूर्व कार्यकारी निर्देशक नेपाल धितोपत्र बोर्ड होइन, यतिखेर चाहिँ केमा बिजी हुनुहुन्छ खासमा अहिले चाहिँ?
हजुर, होइन, अहिले चाहिँ नि हामीले भनौँ न एउटा यो वित्तीय फाइनेन्सियल लिट्रेसी नेपाल भन्ने एउटा संस्था खोलेको छौँ होइन। त्यसमा म सचिवको रूपमा छु र त्यसमा हाम्रो डाक्टर चिरञ्जीवी नेपाल चाहिँ नि सल्लाहकारको रूपमा हुनुहुन्छ र भुवन दाहाल पूर्व ब्याङ्कर चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ। र हामीले चाहिँ यो आफूले भनौँ न, मैले झन्डै झन्डै 26-27 वर्ष यो फाइनेन्सियल सेक्टरमा बिताएँ, यी कुराहरू भनौँ न यो फाइनेन्सियल लिट्रेसीको कामहरू चाहिँ गरिरहेको छौँ। र त्यसमा बेसिकली के भने अब इन्भेस्टमेन्टदेखि लिएर बचत, पारिवारिक बजेट होइन, यी कुराहरूलाई समेटेर चाहिँ हामीले अब भनौँ न आफूले जानेको कुराहरू होइन, यी कुराहरू सिकाउने कामहरू चाहिँ नि गरिरहेका छौँ अहिले।
हजुर, साह्रै राम्रो काम गरिराख्नु भएको छ। एउटा वित्तीय साक्षरता होइन, जुन जसले चाहिँ बुझ्नु भएको छैन, जसले चाहिँ जसको पहुँचमा छैन त्यसलाई पुर्याउने पहल गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
अब सेयर बजारको कुरा गरौँ होइन, सेयर बजारमा आएको सकारात्मक मुभलाई चाहिँ विष्णु बुल नै भन्ने हो कि के हो त?
हजुर। होइन, यस्तो हो, अब लामो अवधिसम्म चाहिँ बजार तपाईँको एउटा स्ट्याग्नेन्ट भनौँ न, स्ट्याग्नेन्ट भनेर एकै मात्र होइन, तर जे होस् साइडवेज मुभमेन्ट जस्तो थियो होइन, बढ्न पनि सकेको थिएन र 1800 भन्दा मुनि गएको पनि छैन। त्यो अवस्थामा बजार चाहिँ बढ्ने एउटा भनौँ न केही झिल्को खोजिरहेको थियो होइन। र अहिले चाहिँ नि अब मुख्य भनौँ न अब उहाँको आफ्नो इमेज, अहिलेको अर्थमन्त्रीज्यूको आफ्नो इमेज, त्यसपछि गएर यो जुन मौद्रिक नीति आयो, यो सबले चाहिँ अलिकति यसलाई चाहिँ पुस गरिदिएको हो होइन। त्यसरी चाहिँ यो बजार चाहिँ बढ्न थालेको हो भनौँ न।
अहिलेको अवस्थामा चाहिँ यो जुन बढिरहेको छ, जुन गतिले सेयर मार्केट बढिरहेको छ होइन, केही करेक्सनका साथमा बढिरहेको छ, अहिले चाहिँ कतिको सुरक्षित छ त सेयर मार्केटमा?
होइन, सुरक्षित भन्नाले अब भनौँ न बजार सुरक्षित त सुरक्षितै छ, किनभने नियामक निकाय छ, स्टक एक्सचेन्ज छ, एउटा सिस्टममा कारोबार हुन्छ होइन।
अहिलेको अवस्थामा लगानी गर्नको लागि चाहिँ?
तर लगानी होइन, लगानी भनेको त कस्तो हुन्छ भने यो राइट टाइम यो रङ टाइम भन्ने हुँदैन होइन। त्यसैले लगानी गर्नको लागि जुन बेला पनि is a right time. तर के भन्दाखेरि आफूले कस्तो कम्पनी छानिन्छ, कस्तो स्क्रिप्ट लिइन्छ, कुन सेक्टरको चाहिँ कम्पनी छानिन्छ, यो कुरामा चाहिँ हेर्नुपर्ने हुन्छ। र अहिले जुन किसिमले बजार बढेर गएको छ त्यसमा चाहिँ हामीले हेऱ्यौँ भने वित्तीय विवरण नराम्रो भएका संस्थाहरूको पनि सेयर मूल्य बढेको छ, अथवा भनौँ न अहिले कस्तो कम्पनीको सेयर मूल्य बढेको छ भन्दा हामी लो क्याप कम्पनी भनेर भन्छौँ होइन, क्यापिटलाइजेसन कम भएका, जसको सानो पुँजी भएको त्यस्तो कम्पनीहरूको चाहिँ नि पर्फर्मेन्स नहेरिकन लगानी भइरहेको चाहिँ देखिन्छ होइन। भनेको चाहिँ अलिकति चाहिँ के भने जोखिम बढी नै लिएर भनौँ न भइरहेको हुनाले लगानीकर्ताहरूले चाहिँ भनौँ न त्यो 3200 पुगेकोलाई पनि याद गर्नुपर्छ भनेर भन्छु, किनभने 3200 पुग्दा पनि करिब करिब त्यस्तै अवस्था थियो बजारमा होइन। लो क्याप कम्पनीहरू, कमजोर कम्पनीहरूको पनि सेयर मूल्य अस्वाभाविक भनौँ, अब स्वाभाविक अस्वाभाविक त बजारले नै भन्छ, मान्छेहरू तिर्न तयार थिए, तर त्यो 3200बाट झर्न थालेपछि फेरि के भयो त, सबैजना चाहिँ भनौँ न हामी त बर्बाद भयौँ, डुब्यौँ भन्ने अवस्था आयो। अहिले पनि टेन्डेन्सी त्यस्तै देखिरहेको हुनाले राम्रो डिभिडेन्ड दिन सक्ने, वित्तीय विवरण राम्रो भएका कम्पनीहरू छानेर हामी लगानी गऱ्यौँ, हामी सुरक्षित हुन्छौँ। तर हामी च्याखे थापेको जस्तो भनौँ न जुवामा चाहिँ त्यो च्याखे थाप्ने भनेर भन्छ नि, यो बढेछ यो किनिदिउँ आज भनेर भन्यौँ भने चाहिँ नि त्यहाँनिर चाहिँ हामी यो बजार कुन बेला तल आउँछ भन्न सकिँदैन होइन, सधैँ नै माथि त जाँदैन नि बजार त, हाम्रो अनुभवले देखाइसकेको छ। त्यसैले चाहिँ नि जोखिम छ, त्यो जोखिम विचार गरेर चाहिँ लगानी गर्नुपर्छ भन्ने अवस्था हो।
अहिलेको अवस्थामा बजार जुन गतिमा बढिरहेको छ अझै पनि विचार गरेर लगानी गर्नुपर्छ भनेर भन्नुभयो यहाँले। पक्कै पनि बजारमा लगानी गर्दै गर्दाखेरि विचार गरेर नै गर्नुपर्छ होइन।
हजुर हजुर
सँगसँगै अब अहिलेलाई बुल सुरु भयो भनेर कतिपयले भन्नुहुन्छ, कतिपयले चाहिँ भनिराख्नु भएको छ 3200 क्रस भएपछि 3200 पुगेपछि बल्ल बुल सुरु हुन्छ भनिराख्नु भएको छ।
हजुर।
तपाईँलाई के लाग्छ, यो बुलै हो कि बुल सुरु भएको कि के हो?
होइन, मलाई चाहिँ अब बुलै भनेर भन्न त भनौँ न, अघि तपाईँले पनि भन्नुभयो नि, अर्थतन्त्रको अरू सबै चाहिँ नि चलेका छैनन्, बजार मात्र चलेको हिसाबले यसलाई बुल भनेर भन्न त कसरी भन्न सकिन्छ र? हो, हिजोको अवस्थाबाट बजार चाहिँ झन्डै झन्डै हजारले बढ्यो होइन इन्डेक्स, तर त्यो बढाइमा चाहिँ नि जोखिम कतिको छ, ती सबै कुराहरू आफ्नो ठाउँमा छ। त्यसैले यसैलाई बुलै भनेर चाहिँ भनौँ न, किन अर्थतन्त्रको अरू पाटोहरू पनि चलेर चाहिँ यो किसिमले चाहिँ बजार बढेको भए ल यो चाहिँ राम्रो हो, यो बुलै हो, यसमा राम्रो हुन्छ भन्ने थियो होइन। यो चाहिँ अहिले के छ भन्दाखेरि स्पेकुलेटिभ मार्केट हो होइन। स्पेकुलेटिभ ट्रेडर्सहरू चाहिँ एकदम एक्टिभ छन्। त्यो स्पेकुलेटिभ भएको हुनाले बजार के भइरहेको छ त, इन्भेस्टर्सहरू पनि बढेर भनौँ न, इन्भेस्टर्सहरू पनि आएर चाहिँ बजार बढेको भए यसलाई चाहिँ यो अलिक राम्रो भनेर मान्न सकिन्थ्यो। तर स्पेकुलेटिभ ट्रेडर्सहरू हाबी भएको बजारमा चाहिँ नि जोखिम हुन्छ। त्यसैले यसलाई बलै भनेर त्यति इन्भेस्टर्सहरू देखिएको छैन।
अझै पनि इन्भेस्टरहरू आउनुभएको छैन भनेपछि
किनभने भनौँ न, इन्भेस्टमेन्ट गर्नको लागि मैले भने नि राम्रो स्क्रिप्ट्सहरूमा अझै पनि मुभमेन्ट त्यस्तो छैन नि होइन। भनेको त्यो हिसाबले फेरि अरू नराम्रो भन्न खोजेको होइन, तर रिस्क भएको कम्पनीमा अझै रिस्क चाहिँ नि लिइरहेको देखिन्छ। त्यसैले चाहिँ नि इन्भेस्टर्सहरू अझै छिरेको अवस्था चाहिँ देखिँदैन।
सँगसँगै तपाईँ धितोपत्र बोर्डमै रहेर काम गरिसक्नु भएको छ हैन?
हजुर
यो अवस्थामा चाहिँ योभन्दा अगाडिको जुन मार्केट 3200 पुगेको थियो त्यो बेलामा जुन अहिले तपाईँले भन्नुभयो नि त्यही अनुसारको मार्केटमा के भइरहेको छ भन्ने कुराहरू हेरिन्थ्यो, जुन कारणले गर्दाखेरि मार्केट घटिरहेको थियो।
होइन, एकदम हेरेर हामीले भनौँ न, हेरेर इन्फर्मेसन होइन, त्यो बेलाको हामीले हेऱ्यौँ भने केही न केही इन्फर्मेसनहरू बोर्डले दिइरहेको हुन्थ्यो होइन। जस्तै यो मार्केट हिटेड अप छ, यसमा चाहिँ विचार गरेर लगानी गर्नु, लगानी गर्दा केही टिप्सहरू केही न केही भनौँ बोर्डबाट केही मेसेजहरू आइरहेको हुन्थ्यो।
तर पनि यहाँहरूले त्यो बेलामा चाहिँ कम्पनी नै सार्वजनिक गरेर भनिदिनु भएको थियो।
यद्यपि त्यतिखेर भनौँ न होइन, कम्पनी पनि एक हिसाबले भनौँ न त्यो 58वटा कम्पनी भनेर भनौँ न, कम्पनीको चाहिँ नि यो किसिमको अवस्था छ भनेर पनि भनिएको थियो। त्यो ठिक थियो बेठिक थियो त्यो आफ्नो ठाउँमा होला, तर एटलिस्ट इन्फर्म गर्ने काम धितोपत्र बोर्डले गरिरहेको थियो होइन, स्टक एक्सचेन्जसँग पनि मिलेर। भनेको हामीले भनौँ न कुनै न कुनै रूपमा मार्केटमा चाहिँ यस्तो अवस्था छ, सजग भएर लगानी गर्नु, अर्थतन्त्र पनि हेर्नु भन्ने मेसेजहरू केही न केही दिइरहेको हुन्थ्यो। त्यसले गर्दा पनि लगानीकर्ताहरूलाई चाहिँ एउटा सजगताको अवस्था त क्रिएट गरिरहेको थियो होइन। अहिले पनि भनौँ न त्यो किसिमको कामहरू चाहिँ नि केही न केही हुनु चाहिँ पर्ने हो कि भनेको भनौँ न, अब जोखिम छ भनेर त हामी सबैले भनिरहेको छौँ नि होइन। त्यतिखेर पनि भनौँ न अब त्यो 58वटा कम्पनीहरू आउँदाखेरि पनि एउटा अवस्थामा आएको थियो होइन। त्यसमा चाहिँ मुख्य रूपमा त्यतिखेर चाहिँ के फोकस गरिएको थियो भन्दाखेरि जो वित्तीय विवरण चाहिँ राम्रो छैन, वित्तीय विवरण नराम्रो भनेर जुन आउन सक्छ, अथवा भनौँ न जुन हामीले फन्डामेन्टल एनालाइसिस भनेर भन्छौँ, फन्डामेन्टल एनालाइसिसमा यो यो कुराहरू हेर्नुपर्छ भनेर पढाइरहेको सन्दर्भमा फन्डामेन्टल एनालाइसिसबाट आएको डाटा चाहिँ यो कम्पनीहरूको यस्तो छ है भनेर भनियो। यो कम्पनी राम्रो नराम्रो त रेगुलेटरले कम्पनी राम्रो नराम्रो भन्ने होइन नि, त्यो त लगानीकर्ता आफैले हो। तर फाइनेन्सियल इन्फर्मेसन अनुसार चाहिँ नि पी रेसियो अथवा भनौँ न अरू चाहिँ यस्तो छन् है भनेर चाहिँ त्यो जानकारी चाहिँ धितोपत्र बोर्डले लगानीकर्ताहरूलाई दिएको थियो त्यतिखेर।
अब यो भन्दै गर्दाखेरि धितोपत्र बोर्डमा यतिखेर अध्यक्षविहीन अवस्थामा रहेको छ हैन? यो अवस्थामा जुन यो यतिखेर चाहिँ मार्केटमा नियमनकारी निकाय छ है भनेर देखिनुपर्ने अवस्था थियो हैन? लगानीकर्ताहरूको पछाडि नियमनकारी निकाय छ, तपाईँहरू सुरक्षित हुनुहुन्छ है भन्ने खालको अवस्था अझै यो अवस्थामा छैन।
हजुर
यसरी धितोपत्र बोर्डमा एउटा अध्यक्षविहीन हुँदै गर्दाखेरि यसले चाहिँ मार्केटलाई कस्तो खालको असर पुर्याउँछ त? अब
होइन, भनेको मैले भने नि अब धितोपत्र बोर्ड कार्यकारी अध्यक्ष हो भन न, त्यहाँबाट चाहिँ बोर्ड चल्न थाल्छ होइन। अध्यक्ष भएको अवस्थामा उसको प्लान प्रोग्राम्सहरू हुन्छ नि, अब अहिले पनि प्लान्स प्रोग्राम छ, तर त्यो इम्प्लिमेन्टेसन गर्नेमा चाहिँ के भने फुल टाइम अध्यक्ष त होइन नि। अहिले जो हुनुहुन्छ उहाँलाई त अर्को नियुक्ति नहुन्जेल चाहिँ नि हेर्ने भन्ने हो नि, उहाँको त उहाँको जिम्मेवारी अन्तै छ। अर्थ मन्त्रालयको सहसचिवज्यू चाहिँ हुनुहुन्छ, उहाँ अध्यक्षको रूपमा हुनुहुन्छ, यद्यपि उहाँलाई फुल टाइमै भनिएको छ, तर पनि उहाँको प्रायोरिटिजहरू त धितोपत्र बोर्ड मात्र होइन भनेपछि त्यो फोकस नेतृत्व नै फोकसमा नभइसकेपछि त के हुन्छ भन्दाखेरि त्यो सबै भनौँ न आखिर एउटा लडाइँमा जाँदाखेरि सेनापति नै घायल भयो अथवा सेनापति चाहिँ धर्म रायो भने सेना के हुन्छ, त्यस्तै त हो नि। सेनापति छैन, अब प्लान्स एन्ड प्रोग्राम्स बनाएको छ, गर्दै जाने भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ नि यो बेलामा भनौँ न, जुन बेला मैले अघि नै भने नि, यो बेलामा त अहिले के छ भन्दाखेरि तपाईँको सोसियल साइट्सहरू छन्, क्लब हाउस होइन, इन्स्टाग्राम, फेसबुक, के छैन, कस्तो कस्तो कुराहरू हुन्छन् त्यहाँ, के गरिन्छन्, त्यो सब मोनिटरिङ गरेर एउटा कन्क्लुजनमा चाहिँ यो भनेर भन्नुपर्ने, हेरिरहनुपर्छ क्या अहिले त होइन, कहाँ के भइरहेको छ, ताकि सोझा साझा लगानीकर्ताहरू नफसुन् होइन। त्यो बेलामा चाहिँ नआउँदाखेरि चाहिँ नि डेफिनेटली भनौँ न अब कामहरू त अड्केर बसेको छ। जस्तै भनौँ न कतिपय कम्पनीहरू आइपिओको लागि आएका छन्, त्यो निष्कासन हुन सकेको छैन होइन। आइपिओ टाइमली निष्कासन नहुनु भनेको त कुनै पनि कम्पनीको लागि त उसको कस्ट ओभररन हुनु हो नि होइन। उसले त के भनेको छ भने म यति पब्लिकबाट यति उठाएर म यो काम गर्छु भन्नलाई आएको हो, त्यो डिले हुनासाथै के हुन्छ, उसको चाहिँ सबै काम त रोकिन थाल्छ नि। अल्टिमेटली त्यो कस्ट कसले बियर गर्छ त? फेरि त्यही भन्, कुन आज रोकिएको त सधैँ त रोकिँदैन।
आजको 2 महिनापछि खुल्ला अरे, त्यो 2 महिना 8 महिना जाँदाखेरि चाहिँ त्यो कस्ट बढेको कसले त भोलि त्यो जाँदाखेरि त त्यही सेयर होल्डरहरूले बिहोर्ने हो नि। उनीहरूको नाफा जुन पाउने अधिकार हो त्यो नाफा पाउने अधिकार त घटेर जान्छ। भनेपछि टाइममा नहुँदाखेरि चाहिँ नि यो सबै चाहिँ के हुन्छ त, यसले भनौँ न बजार सेकेन्डरी मार्केट बढेको छ, तर सेकेन्डरी मार्केट मात्र बढेर बजार चलायमान अथवा भनौँ न देशको अर्थतन्त्रमा एकदम हिट गर्ने त त्यो त होइन नि। त्यसलाई हिट गर्ने त आइपिओ मार्केट पनि हो नि। पुँजी चलाउने त कहाँबाट हो? आइपिओ मार्केट हो। त्यो ठप्प हुनासाथै के हुन्छ त, सेकेन्डरी मार्केटमा मात्र हामी भयो भनेर दङ्ग परेर बस्यौँ भने त भोलि त्यो ब्यालेन्स त मिल्दैन। अनि हामीलाई चाहिँ अर्थतन्त्र समस्यामा छ, अर्थतन्त्र चलायमान बनाउनुपर्छ भनेर भन्ने, चलायमान बनाउने एउटा अङ्गलाई चाहिँ हामी ठ्याप्पै बन्द गरिदिँदाखेरि त त्यसको परिणाम त फेरि राम्रो हुँदैन।
यो यतिखेर धितोपत्र बोर्डको अध्यक्ष को हुने भन्ने खालको एउटा विवादको घेरामा नै रहेको छ, अझै पनि को हुने यकिन छैन हैन।
हजुर
यो अवस्थामा तपाईँ पनि दावेदार हुनुहुन्थ्यो योभन्दा अगाडि।
हजुर।
अब के कारणले गर्दाखेरि चाहिँ धितोपत्र बोर्डको अध्यक्ष चुनिनमा चाहिँ ढिलाइ भइरहेको छ?
अब यो त वास्तवमा अब बाहिरबाट हेर्दा पत्रपत्रिकामा आएको चाहिँ नि अलिकति भनौँ न कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू देखिन्छ होइन। कन्फ्लिक्ट अफ इन्ट्रेस्टले गर्दाखेरि भएको हो कि भन्ने कुराहरू अब त्यो त सरकारलाई नै थाहा होला, अब हामी बाहिरकोलाई थाहा हुँदैन। तर पनि जे जति पेपरहरूमा आइरहेको चाहिँ अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पो हो कि, किनभने भनौँ न अब अहिले चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर अब लाइसेन्सिङहरूको कुराहरू आइरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ कतै भनौँ न यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरूले गर्दाखेरि चाहिँ नि यो हुन नसकेको हो कि भन्ने कुरा चाहिँ नि त्यो पेपरमा आएको अनुसार चाहिँ त्यो हो कि भन्ने पनि मलाई पनि लाग्छ।
हजुर, तपाईँ त्यसैमा बसेर आइसकेको भए कारणले गर्दाखेरि यस्तो खालको चलखेलहरू हुन्छ नै भन्नेमा ढुक्क हुनुहुन्छ तपाईँ।
हजुर, होइन चलखेल भन्दा पनि होइन, पहिला हुँदैन थियो, अब अहिले चाहिँ सुरु भएको हो कि भन्ने चाहिँ मेरो गेस मात्र हो होइन। त्यसैले अब ठ्याक्कै यही हो भनेर त भन्न सकिँदैन होइन। तर पनि अब भनौँ न जुन योभन्दा अगाडि यस्तो कहिले पनि भएको थिएन होइन। एउटा नर्मल 1-2 महिनामा चाहिँ नियुक्त भएर बोर्ड चाहिँ आफ्नो एउटा पेसमा चाहिँ अगाडि बढ्थ्यो होइन। अब अहिले त 8-9 महिनै भइसक्यो र अझै पनि अब कहिले नियुक्त हुन्छ भन्ने छैन। र अहिले चाहिँ नि अब यही लाइसेन्सिङका कुराहरू हुनु र उही भनौँ न बाघ कराउनु र बाख्रा हराउनु जस्तो अवस्था क्रिएट भएको हुनाले न कतै त्यसले पो हो कि भन्ने चाहिँ एउटा लागेको मात्र हो।
हजुर, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। अहिलेलाई भने प्राइम कर्पोरेटमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी प्राइम कर्पोरेटमा रहेका छौँ र आज भने हामी प्राइम कर्पोरेटमा नेपाल धितोपत्र बोर्डमा अध्यक्ष नियुक्तिमा किन ढिलाइ भइरहेको हुन सक्छ र अबको दिनमा नेपालको सेयर मार्केटको भविष्य के कस्तो रहेको छ, सेयर मार्केटमा लगानी गर्दै गर्दाखेरि लगानीकर्ताहरूले के कस्तो कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन चाहन्छौँ। पुनः स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
हस्, धन्यवाद।
अब हामीले अगाडि कुराकानी गऱ्यौँ धितोपत्र बोर्डमा यो जुन अध्यक्ष नियुक्तिमा विलम्ब भइरहेको छ होइन, यो किन यस्तो भइरहेको छ भन्ने कुरा हामीले कुराकानी गरि नै हाल्यौँ।
हजुर
सँगसँगै अब अर्थमन्त्री पौडेलले सेयर बजारमा चाहिँ अवाञ्छित गतिविधि, कर्नरिङ, इनसाइडर ट्रेडिङ, सामाजिक सञ्जालको जुन फेक ग्रुप मार्फत मिसलिडिङ, निरुत्साहित पार्नु पर्ने अवस्था रहेको बताउँदै आउनु भइरहेको छैन।
हजुर हजुर।
अहिले सेयर बजारमा देखिएको उत्साहको अर्थ चाहिँ के होला यहाँको विचारमा?
होइन, एउटा त अघि नै हामीले सुरुमै भन्यौँ होइन, एउटा उत्साह भनेको त लामो अवधि एउटा रूपमा लाँदाखेरि केही न केही चाहिँ नि भनौँ न चाहिएको थियो, त्यो सबै वातावरणहरू बन्यो, त्यसपछि बजार बढ्यो होइन। तर अहिले पनि कतिपयमा चाहिँ हामी पम्पिङ एन्ड डम्पिङ हुन लागेको हो कि होइन। किनभने भनौँ न अब मुख्यतः सेयर बजारमा हामी इन्भेस्टमेन्ट होइन लगानी गर्ने भनेको त तपाईँको रिटर्नको लागि हो नि होइन। त्यो रिटर्नको लागि लगानी गर्दाखेरि चाहिँ नि अब वित्तीय विवरणहरू जसको चाहिँ त्यति सबल छैनन् होइन, त्यस्तो कम्पनीहरूको पनि सेयर मूल्य बढिरहेको अवस्थामा चाहिँ कतै कसले त्यसलाई पम्पिङ गरेर डम्प गर्न लागेको हो कि होइन। फेरि कस्तोको चलिरहेछ लो क्याप कम्पनीहरूको जसको चाहिँ भनौँ न चुक्ता पुँजी कम छ होइन, त्यस्तो कम्पनीको कसैले कर्नरिङ गर्नलाई चाहिँ त्यो गरिरहेको हो कि भन्ने सम्भावना हुन्छ। किनभने यो पुँजी बजार हो, असाध्यै यसमा चाहिँ यो हुन्छन्, यो स्वाभाविक हो, हाम्रो मात्र होइन संसारभरिको पुँजी बजारमा चाहिँ नि मान्छेहरूले अनेक तिग्रम चाहिँ लाउन खोज्छन्, तर रेगुलेटर बलियो भएपछि चाहिँ त्यसलाई के हुन्छ त कन्ट्रोलमा राखेको हुन्छ। त्यसैले पनि मैले भने नि अघि नै पनि, त्यसैले धितोपत्र बोर्ड चाहिँ अहिले एक्टिभ हुनुपर्ने हो, ताकि भनौँ न यी यस्ता कुराहरू अवाञ्छित गतिविधिहरू भइरहेछन् कि होइन, त्यो हुन नदिन चाहिँ के गर्ने भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ हो। त्यसैले यो बेलामा त भनौँ न पम्पिङ पनि हुनसक्छ, कर्नरिङ हुनसक्छ, अब इन्साइडर ट्रेडिङ त त्यति भनौँ न अब कम्पनीहरूको अहिले पर्फर्मेन्स त्यति राम्रो भनेर अब त्यो रिपोर्ट्सहरू आइसकेको छैन, अब आउला होइन। तर पनि भनौँ त्योभन्दा बाहेकको सर्कुलर ट्रेड हुनसक्छ। त्यो मान्छेलाई चाहिँ ओहो यो कम्पनीमा त एकदम भनौँ न सेयर चाहिँ नि यो त लिक्विड स्टक रहेछ, यो सेयर किने हुने रहेछ भन्ने किसिमको त्यो कर्नरिङ गर्ने, त्यसपछि गएर पम्प एन्ड डम्प गर्ने, सर्कुलर ट्रेडिङ गरेर चाहिँ मान्छेलाई आकर्षित गर्ने यी गतिविधि हुन सक्ने सम्भावना यस्तो बेलामा चाहिँ हुन्छन् कि त्यसले गर्दा मैले चाहिँ धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज अलिक चनाखो हुनुपर्छ भनेको कारण चाहिँ त्यो हो।
अब सँगसँगै अहिले यी अर्थमन्त्रीज्यू लगायत प्रधानमन्त्रीज्यूले पनि सेयर मार्केटको फेभरमा बेला बखतमा बोलिदिने गर्नुभएको कारणले गर्दाखेरि पनि यो यस्तो भइरहेको छ भन्नेमा जुन मार्केट बढ्नमा चाहिँ मद्दत पुगिरहेको छ भन्नमा यहाँ।
डेफिनेटली भनौँ न, अब देशको भनौँ राजनीति र भनौँ न जुन सरकारमा हुनुहुन्छ उहाँहरूले ल हामी पोजिटिभ छौँ र हामी चाहिँ नि यो मार्केटलाई पोजिटिभली हेर्छौँ भन्ने आएपछि त डेफिनेटली त्यसले मार्केटलाई त एउटा पोजिटिभ भाइब त लिएर आउँछ होइन, त्यसले पनि फ्युल गरेको त हो नि होइन।
हजुर हजुर,
किन भन्नु विष्णु पौडेल आउँदाखेरि उहाँ आउनुभयो किन भन्दाखेरि उहाँको इमेज कस्तो थियो भन्दाखेरि उहाँ चाहिँ अरूको कुरा सुनेर आफ्नो पोलिसिजहरू बनाउनुहुन्छ, उहाँ पिरमर्का सुनिदिनुहुन्छ, बजारप्रति उहाँ जहिले पनि फेभरेबल हुनुहुन्छ भन्ने चाहिँ उहाँको एउटा चाहिँ इमेज बनेको छ। त्यो हुँदाखेरि त्यसले पनि फ्युल गर्यो र सरकारमा बसेको सबैले चाहिँ होइन यो चाहिँ नि भनौँ न हामी चाहिँ यसमा पोजिटिभ छौँ, यसलाई पोजिटिभली लानुपर्छ भनेको हुनाले त्यसले पनि लगानीकर्ताहरूले चाहिँ अलिकति हौस आएको चाहिँ डेफिनेटली हो।
डेफिनेटली हो। तर यो हौसला चाहिँ कहिलेसम्म टेक्छ भन्ने खालको कुरा हो होइन।
हजुर, हो हो हो,
सँगसँगै अब सेयर बजारमा देखिएको धेरै विकृति र समस्याहरूको सम्बोधन गर्ने गरी नेपाल धितोपत्र ऐन 2063लाई संशोधन गर्ने गरी धितोपत्र ऐन 2081 सङ्घीय संसदमा दर्ता भएको छैन।
हजुर हजुर।
यसमा गर्न लागि प्रस्तावित जुन प्रस्तावको सुधारको जुन पक्षलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अनि यस्तो छ, अब यसमा भनौँ न अब कतिपय कुराहरू भनेको अहिले नभएका चिजहरूले त्यसमा ल्याइएको छ भनेको जस्तै धितोपत्रको परिभाषामा हामी भनौँ न डेरिभेटिभ मार्केटहरू भनेर भन्छौँ होइन, फ्युचर्स अप्सन्स भनेर भन्छौँ, त्यो अहिले धितोपत्रको परिभाषामा छैन, त्यसलाई ल्याइएको छ। त्यस्तै गरेर अहिले हाम्रो सिडिएसको अपरेसन सम्बन्धमा विशेषीकृत लगानी कोष जुन हामी चाहिँ भनौँ न पिभिसी भनेर भन्छौँ, त्यसको अपरेसन सम्बन्धमा अहिलेको ऐनमा त्यस्तो स्पष्ट व्यवस्थाहरू थिएन, त्यसलाई चाहिँ भनौँ न तानतुन गरेर चाहिँ त्यसलाई यो सञ्चालनमा ल्याइयो, त्यसलाई चाहिँ कानुनी रूप दिएर त्यसलाई चाहिँ अगाडि बढाउनको लागि संशोधनमा राखिएको छ। र अर्को दण्ड सजायलाई पनि के गरिएको छ भन्दा समय सापेक्ष बनाइएको छ होइन, त्यसैले त्यो रूपमा चाहिँ फरवर्ड लुकिङै छ। तर पनि अब मुख्य एउटा चाहिँ के भन्दाखेरि मलाई लागेको चाहिँ के भने धितोपत्र बोर्डको स्वायत्ततामा पनि अलिकति के, किनभने कतिपय कुरामा त भनौँ न अहिले भनौँ न अब त्यो स्वायत्तता भनेर हामीले भन्यो पनि सरकारमा बस्नेहरूले धितोपत्र बोर्ड स्वायत्त त छ नि, आफ्नो काम गर्न पाउँछ नि भनेर, तर त्यो रूपमा स्वायत्त छैन। मैले आफूले अनुभव गरेर आएको हुनाले हरेक चिजको लागि हामी अर्थ मन्त्रालय जानुपर्ने नै हुन्छ, जे गर्दा पनि जानुपर्ने हुन्छ। त्यसैले भनौँ न राष्ट्र ब्याङ्क अहिले किन राष्ट्र ब्याङ्क जस्तो छ त भन्दा नेपालमा एउटा स्वायत्त संस्था भनेको राष्ट्र ब्याङ्क देखिन्छ हामीले फाइनेन्सियलमा
तर धितोपत्र बोर्ड पनि त एउटा स्वायत्त स्वास्थ्य हुनुपर्ने हो नि त, स्वायत्त संस्था हुनुपर्ने, तर किन हुन सकिरहेको छैन?
होइन, त्यही भनेको। त्यसैले होइन अब यो त सरकार
यो त त्यहाँ लिड गर्ने व्यक्तिमै कमजोरी भएर पो हो कि?
व्यक्तिको कमजोरी भन्दा पनि यो त सरकारको हो कि यो संस्थालाई चाहिँ नि कति स्वायत्तता दिएर यसलाई चाहिँ नि मार्केटमा लिएर जाने भन्ने सरकारको पनि मुख्य दायित्व हुन्छ। किनभने हामी रेगुलेटरमा त हामीलाई स्वायत्त बनाइदेऊ होइन, तर स्वायत्त भनेको पनि के भने स्वायत्त विथ अकाउन्टेबिलिटी है। फेरि स्वायत्त भनेको त्यो छाडा छोड्ने जस्तो होइन।
जस्तै यहाँले उदाहरण राष्ट्र ब्याङ्कको दिनुभयो, राष्ट्र ब्याङ्कलाई विश्वास गरे जस्तै धितोपत्र बोर्डलाई चाहिँ किन विश्वास गर्न सकिरहेको अवस्था छैन त?
हजुर होइन, त्यही भने त भनौँ न त्यो त अब
योभन्दा अगाडिका गतिविधिहरूले पो हो कि?
होइन गतिविधिहरू त भनौँ न बोर्डले आफूसँग उपलब्ध स्रोत साधनलाई चाहिँ प्रयोग गरेर एउटा भनौँ न विश्वास त लिएरैरहेको छ त बजारमा होइन। पहिलाको बजार भनौँ न आजभन्दा हामी 6 वर्ष अगाडिको बजार र अहिले हेऱ्यो भने टेक्नोलोजीले होइन उसको अनुगमनहरू पनि बढेर त गएको छ नि, अहिले नै यो 8-9 महिना यो अलिकति चाहिँ नि पछाडि परियो होइन, त्यसले गर्दाखेरि पनि त्यसलाई चाहिँ स्वायत्त चाहिँ बनाउनु पर्छ होइन। त्यो नभइकन चाहिँ भनौँ राष्ट्र ब्याङ्क पनि राष्ट्र ब्याङ्कको रूपमा फङ्सन त स्वायत्त भएपछि नै उसले अनि काम गर्न थाल्यो होइन। त्यसले गर्दाखेरि त्यो इक्जाम्पल पनि हेरेर होइन वास्तवमा भन्यो भने त नेपालको फाइनेन्सियल सेक्टरका 3टा रेगुलेटरहरू छन् होइन, राष्ट्र ब्याङ्क भयो, धितोपत्र बोर्ड भयो र बिमा प्राधिकरण। राष्ट्र ब्याङ्क जस्तै त्यो दुईवटा अर्को संस्थालाई पनि स्वायत्त रूपमा छोडिदिने हो भने चाहिँ नि भनौँ न यसले चाहिँ फाइनेन्सियल सेक्टरमा चाहिँ नि एउटा ठुलो परिवर्तन ल्याएर अनि त्यसपछि रेगुलेटर अगाडि बढ्न सक्छ होइन। कतिपय अवस्थामा भनौँ न कानुन सुधार गर्नुपर्ने होला अथवा के गर्नुपर्ने होला, यो पुँजी बजार भनेको त भनौँ आजको भोलि नै ड्रास्टिकली चेन्ज हुन्छ होइन। त्यसमा हामीले ढिलो गर्न साथै त त्यो गर्न खोजेको चिज चाहिँ के हुन्छ त रिडन्डेन्ट हुन्छ भनौँ न होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो संस्थालाई स्वायत्तता दिएर होइन अगाडि चाहिँ बढाउनुपर्छ। र यसमा चाहिँ त्यो स्वायत्तता भन्ने विषयमा खालि भनौँ न अब दण्ड सजाय यी पाटोहरू आयो होइन, बोर्डको स्वायत्तताको चाहिँ खासै प्रष्ट रूपमा चाहिँ देखिएको छैन। इभन भनौँ न बोर्डको स्ट्रक्चरमै पनि चेन्ज गर्न सकिन्छ होला होइन। अहिले आएकोमा अब आइक्यान र चाहिँ नि हामीले एफएनसिसिआईलाई चाहिँ नि हटाउने भनेर भनिएको छ।
1 2 3 गरेर भन्नुपर्दा चाहिँ यो यो भइदिए चाहिँ हुन्थ्यो भन्नेमा चाहिँ यहाँको सुझाव?
कन्फ्लिक्ट अफ हजुर होइन भनेको त्यो बोर्डको स्ट्रक्चरमा पनि भनौँ न केही चेन्जेसहरू ल्याउन सकिन्छ कि होइन, त्यो हुनसक्छ। त्यस्तै गरेर स्वायत्ततामा केही कानुनहरू भनौँ न होइन बजारसँग रिलेटेड कानुनहरू रेगुलेटरलाई दिने कि होइन। जहाँ फाइनेन्सियल म्याटर्सहरू छ भने हो, नेपाल सरकारको कन्सर्न जहिले पनि के हुन्छ, म काम गर्दाखेरि भनेको यो वित्तीय चिजमा चाहिँ नि सरकारलाई नसोधी गर्नुहुन्न भन्ने छ। त्यसैले वित्तीय चिजहरूको चाहिँ नि नेपाल सरकारमा आउनुपर्ने, तर अरू मार्केट फोर्सेसको कुराहरू त त्यो रेगुलेसन्सहरू त बजारलाई नै भनौँ न धितोपत्र बोर्डलाई नै बनाउन दिनुपर्छ हो। बरु त्यसको एउटा प्रोसेस बनाइदिनु सरकारले, तिमीले तिम्रो नियमहरू बनाउँदा चेन्ज गर्दा चाहिँ नि यो प्रोसिजर फलो गर्नुपर्छ भनेर भनिदियो भने त्यो स्वायत्तता लिएर बोर्ड त अगाडि बढ्न सक्छ नि, होइन। त्यो भयो होइन। यी कुराहरूमा पनि अलिकति भनौँ न भइदिएको भए चाहिँ अझै यो राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
यो धितोपत्र बोर्ड लगायत भनौँ न धितोपत्र बोर्डकै कारणले गर्दाखेरि पनि सरकार ढल्न सक्छ, बन्न सक्छ है भन्ने खालको कुराहरू पनि मार्केटमा सुनिन्छ र यो केही समय अगाडि एकदम चर्चाको विषय पनि बनेको थियो।
हजुर हजुर,
अघिल्लो अर्थात् पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढल्नुको मुख्य कारण पनि धितोपत्र बोर्डको नेतृत्वलाई लिएर भएको खिचातानीको कारणले गर्दाखेरि मानिँदैछ होइन। अब धितोपत्र बोर्डमा दलहरूको आकर्षण चाहिँ यति बिघ्न किन हो खासमा?
नहुनु पर्ने हो, किनभने यो त अब रेगुलेटरी बडी हो होइन। तर मेरो विचारमा चाहिँ भनौँ न अब पहिला क्यापिटल मार्केट सानो थियो, त्यति चाहिँ आँखा लागेको थिएन। अब अहिले त हामीले भनौँ न डिमान्डै हाम्रो 63 लाख जति खुलिसक्यो। 63 लाख भनेको त भनौँ न भोलि ती लगानीकर्ता एकै ठाउँमा आउने हो भने त चुनावमा चाहिँ एउटा हुनसक्छ भन्ने त्यो पनि होला भन्ने मेरो अनुमान हो यो होइन। त्यसले गर्दा अब ठुलो भयो होइन, लगानीकर्ताहरू पनि बढेर गएको छ। त्यसैले चाहिँ अब इन्ट्रेस्टहरू भनौँ न, किनभने अब जहाँ पनि इन्ट्रेस्ट ग्रुप त भइहाल्छ नि होइन, त्यो इन्ट्रेस्टले गर्दाखेरि हो कि, किनभने योभन्दा अघिल्लोसम्म खासै त्यस्तो चाहिँ भनौँ न म आफै पनि अब भनौँ न 8वटा अध्यक्षज्यूहरूसँग मैले काम गरेँ आफ्नो करियरभरि होइन, कहिले यस्तो चाहिँ थिएन कि भनेको भनौँ न 1-2 महिनामा मजाले अध्यक्ष नियुक्त हुने अनि अध्यक्ष आइसकेपछि चाहिँ नि आफ्नो काम कारबाहीमा एउटा प्लान्स एन्ड प्रोग्राम्समा बोर्ड अगाडि बढेको। यो पालि चाहिँ के भने यो भनौँ न यत्रो गन्जागोल त भएको हुनाले चाहिँ यो बजार बढेर अथवा बजार ठुलो भएर चाहिँ अब इन्ट्रेस्टहरू चाहिँ नि ए भनेको यहाँ पनि अब यो ठुलो ठाउँ रहेछ है भन्ने भएर हो कि, त्यो पनि जस्तो मलाई लाग्छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न चाहेको प्रश्न चाहिँ अब तपाईँ पनि धितोपत्र बोर्डको एउटा आकांक्षी भएको हिसाबले अबको यदि क्यान्डिडेट माग्दै गर्दाखेरि माग्यो भने तपाईँ त्यसमा दावेदार हुनुहुन्छ कि हुनुहुन्न? सँगसँगै अहिलेको अवस्थामा लगानीकर्ताहरूले ध्यान दिनुपर्ने कुराहरू के के हुन सक्छन्? 1 2 3 गरेर भन्नुपर्दाखेरि यहाँको सुझावमा।
होइन, मैले त भने नि अब दावेदारको चाहिँ नि अब हेरौँ के हुन्छ होइन, तर पनि अब चाहिँ नि त्यति इन्ट्रेस्ट चाहिँ नि छैन भनौँ न जति पहिला चाहिँ थियो होइन। यो विगत 8-9 महिना 10 महिना र पहिलाको केही अनुभवहरूले गर्दा यो चाहिँ नि मेरो बाटो होइन कि भन्ने जस्तो पनि लाग्न थालेछ। त्यसैले त्यो त अब समयले के भन्छ होइन। र लगानीकर्ताहरूले भन्नुपर्ने कुराहरू चाहिँ नि बजार कमाउनको लागि छिर्ने हो, यस्तो बजारमा अलिकति सजग हुनुपर्छ। र अहिले अघि नै भने मैले स्पेकुलेटिभ ट्रेडिङ हाबी भएको हुनाले तपाईँ पनि छिर्नुहोस् बजारमा, तर तपाईँले लगानी गर्दा इन्भेस्टमेन्ट भन्दा पनि अहिले यो ट्रेडरहरू हाबी छन्, त्यसले गर्दा तपाईँले चाहिँ नि लगानी जुन कम्पनीको स्क्रिप्ट किन्दै हुनुहुन्छ त्यो वित्तीय विवरण हेरेर लगानी गर्नुपर्ने हो। त्यो नहेरेको अवस्था छ भने चाहिँ नि तपाईँले बजारमा अहिले छिर्दाखेरि चाहिँ नि तपाईँको टार्गेट राख्नुहोस् भन्छु म होइन। यो कम्पनीको सेयर यसको वित्तीय विवरण मैले हेरेको छैन, मलाई वित्तीय विवरणसँग मतलब छैन, मैले फलानुले यति पुग्छ अरे भनेको आधारमा र पुगी पनि रहेको बढी पनि रहेको अवस्थामा चाहिँ नि मैले सेयर किन्दैछु भने मैले यसमा अहिले 100 रुपियाँ हालेँ भने मलाई यसमा 12% रिटर्न आयो भने म एक्जिट लिन्छु भनेर त्यो आफ्नो लोभलाई कन्ट्रोल गर्ने र गरेर चाहिँ तपाईँ चाहिँ बजारमा आउनुभयो भने तपाईँले कमाउनुहुन्छ। तर होइन म यो 100 200मा किनेँ यो त अब 500 पुग्छ भनेको छ, म 500 पुगुन्जेल बस्छु भन्नुभयो भने चाहिँ तपाईँले कमाउनु होइन गुमाउनुहुन्छ। त्यसैले अहिलेको मूल मन्त्र भनेकै तपाईँले कुनै त्यो भनौँ न इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडिङ पर्पजको लागि सेयर किनिरहनु भएको छ, जसको चाहिँ वित्तीय विवरण नहेरेर कुनै कम्पनी चाहिँ नि किनिरहनु भएको छ भने टार्गेट राख्नुहोस्, कति हो त तपाईँको रिटर्न, 10, 12, 15 कति हो त, त्यो पुग्न साथै तपाईँ एक्जिट लिनुहोस्। त्यो फर्मुला लगाउनु भयो भने तपाईँले कमाउनुहुन्छ। तर लोभ गरेर भनौँ न यो 3200 इन्डेक्स पुग्छ कति पुग्छ, यो कम्पनीको त 2000 पुग्छ अरे भनेर बसिरहनु भयो भने चाहिँ नि तपाईँलाई चाहिँ त्यो लोभले नै तपाईँलाई के हुन्छ त, लोभले लाभ, लाभले चाहिँ विलाप हुन्छ भन्नेमा चाहिँ जानुहुन्छ।
लाभले बिला बनाउँछ।
त्यसैले अहिलेको मूल मन्त्र यो अहिलेको अवस्थाको बजारले हेर्दाखेरि चाहिँ नि त्यो नै मूल मन्त्र मानेर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सँगसँगै यहाँलाई अन्तिम प्रश्न, अबको अवस्थामा जुन गतिले बजार बढिरहेको छ यही गतिमा बजार बढ्यो भनेदेखि र 3200 क्रस गर्यो भनेदेखि चाहिँ बजारको जुन इन्डेक्स चाहिँ कतिसम्म पुग्न सक्ने सम्भावना देख्नुहुन्छ यहाँले?
होइन, त्यो चाहिँ भन्न सकिँदैन हेर्नु सकिँदैन, किनभने भनौँ न बजार भनेको त लगानीकर्ताहरूको एउटा मनोबल हो होइन। अब भनौँ न अर्थतन्त्र त्यस्तो चलेको छैन, यसै भनौँ न एउटा मनोबलले मात्र काम गरिरहेको हुनाले कहाँनिर पुगेर थाक्छ त भन्न सकिँदैन होइन। त्यसैले एक्ज्याक्टली यही भन्न त सकिँदैन।
हस्, यहाँसम्म आएर आफ्नो समय दिनुभयो। जुन लगानीकर्ताहरूले के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ र अब धितोपत्र बोर्डको अध्यक्ष कस्तो खालको हुनुपर्छ, सँगसँगै तपाईँ पनि आकाङ्क्षी हुनुहुन्छ, तपाईँलाई पनि शुभकामना भन्न चाहेँ। यहाँसम्म आएर आफ्नो समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहेँ।
हस्, धन्यवाद सङ्गीताजी, thank you so much.
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले नेपालको सेयर मार्केटको पछिल्लो अवस्था, अबको अवस्थामा चाहिँ लगानीकर्ताहरूले लगानी गर्दै गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिएर लगानी गर्ने र धितोपत्र बोर्डमा कस्तो खालको अध्यक्षको आवश्यकता रहेको छ लगायत विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।